उफ, अगाडि संसद भवनमा झन्डा कस्तो बवाल देखेको। ल बस्नु
टाइम लाग्यो त आमा।
हजुर, त्यही भने कति मान्छे रहेछ कि, झ्याउ लाग्यो होला है हजुरलाई बस्दा बस्दा। ल अब गइहालिन्छ, पुगिहालिन्छ एकछिनमा। खै के भएर यति मान्छे मान्छे त्यहाँनिर। स्टार्ट भयो। 2 मिनटमा आउँछु ल, 2 मिनटमा आउनै पर्यो। 10 सेकेन्ड, 12, 15, अझै त एउटा। ओएमजी चेकिङ, के को चाहिँ चेकिङ हो यार? मापसे हो कि बिलबुक लाइसेन्स हो? मापसे पो हो। रेडी पोजिसनमा बस्नु पऱ्यो खोलेर। दिदीलाई हतार छ जस्तो हामीलाई भन्दा नि बढी। Guys good morning. Good morning नै होइन यार, गुड आफ्टरनुन हो। आज दिनको सुरुवात अलिक ढिलो भयो, किनभने चाहिँ मेरो ढाडमा यस्तो दर्द भयो, खै के कारण। ल अहिले त फेरि सन्चो भइरहेको त, अनि दुखिरहेको थियो ढाड होइन, त्यो हुनाले म अलिक ढिलो ढिलो निस्किएँ। निस्किन्छ निस्किसकेँ म। आजको मौसम बहुत बेकार होला जस्तो छ। निस्किन्छ निस्किसकेँ, पुरै कालो कालो निलो निलो हरियो हरियो पहेँलो पहेँलो भइसकेको छ। पानी चाहिँ कति बेला पर्छ थाहा छैन, पर्न चाहिँ पर्छ। जेसुकै होस् म घरबाट निस्किसकेँ अब। ल अब उतै भेटौँला है, टक्क रिसिभ गरिसकेपछि। त्यत्रो म्यासेज गरेर फोन गरेर म 1.5 किलोमिटर टाढा छु, म आउँदैछु, अलिकति टाइम लाग्छ भनेर भनेको। यहाँ आइपुगेँ होइन, यहाँ आइपुगेँ, लोकेसनमा आइपुगेपछि फोनै रिसिभ भइरहेन कि। कस्तो साइको साइको मान्छेहरू हुन्छ यार। टाढा हुनुहुँदो रहेछ, बरु क्यान्सल गरिदिनु यहाँ आउँ भन्नुपर्छ वहीँबाट। यहाँ पुगिसकेपछि चाहिँ हैट, कस्तो मजाक मजाक लाग्छ क्या हो यार। कति इफोर्ट लाग्छ मान्छेलाई आउनलाई, तेल सेल टाइम यहाँ आउँ, बुझ्नुपर्छ नि यार। खै त 15 बिसमा क्यान्सल पनि गरेको छैन कि फेरि, अब फोनै रिसिभ गरिदिएर आएन। यो राइड नै यस्तो लोदर लाग्यो, छ्या झ्याउ लाग्यो मलाई त यार। मासलस पागलहरू यस्तो यस्तो हेर न, क्यान्सल पनि गरेको छैन कि। अब फोकटिया मेरो मैले 20-25 रुपियाँ अब इनड्राइभले पनि कमिसन हान्छ कि। त्यो मासला पनाउँदै मुजीलाई पाइल्स नै भयो हुन्थ्यो। ल अर्को रिक्वेस्ट एक्सेप्ट त भयो हुन त यार, फोनै लागेन। अब वहीँ गएर गर्छु। बस्नुभयो के रे? चन्द्रगिरी जानुपर्ने होइन हामी?
चन्द्रगिरी पुग्नु पर्दैन, मलङ्गु।
पर्दैन? ए ल हस्। ओहो ल लागियो चन्द्रगिरी। मेरो पहिलो टास्क भनेको आज पेट्रोल भर्नु पऱ्यो अब अहिले गएर हो त्यहाँ, त्यसपछि ढुक्क हुन्छ। जहिले झेलेर आउँछ यो पेट्रोलले चाहिँ मलाई अहिले चाहिँ फुल फुल त के हो, त्यही क्यास जति छ त्यतिको हालिदिने हो। भयङ्कर छ त लाइन त यार। एत्तेरी ढिलो त भएन नि हजुरलाई? ढिलो भएर छैन होइन? त्यही त, तेल त हालेर जानुपर्छ, ढुक्क हुन्छ। ओहो के भएर यस्तो लाइन लागेको आज यार। उफ, अगाडि संसद भवन झन्डा कस्तो बवाल देखेको। ल बस्नु
टाइम लाग्यो त आमा।
हजुर, त्यही भने कति मान्छे रहेछ कि, झ्याउ लाग्यो होला है हजुरलाई बस्दा बस्दा। ल अब गइहालिन्छ, पुगिहालिन्छ एकछिनमा। खै के भएर यति मान्छे मान्छे त्यहाँनिर। बानेश्वरमा मेरो आजको पहिलो जाम। कति मिनट छ यार, कति मिनट कति सेकेन्ड, सकिन लागे त हुन्थ्यो। ओहो ल अब एकछिन झेल्नु पर्यो यहाँनिर। मसँग भएको क्यास अघि मैले तेल हालिहालेँ कि त्यो हुनाले।
200 है
हजुर हस् हस् हुन्छ, हस् धन्यवाद।
भयो।
बल्ल तल लाग्यो यार, थेतमा त्यही पनि 3 किलोमिटर टाढा के। यतैतिर हो भने त ठिकै हुन्थ्यो, जानु पर्ने नि त्यतैतिर हो, त्यतैतिर हो जस्तो लाग्यो। ओहो किन हो यस्तो बत्ता र।
मिलेर जाउँ न हो साथीहरू सबैजना। ल यतैतिर रहेछ, सही भयो। ब्रो त बहुत टाढा रहेछ यार, हेट कहाँनिर रहेछ आमा, हेर्नु त यी कहाँ निस्केँ म यार। ऊ अगाडि माथि चन्द्रगिरी, उतापट्टिको चन्द्रगिरी यहाँबाट देखिरहेको छ नि, यतापट्टिको यो चाहिँ हो क्या। हामी जानुपर्ने चाहिँ कहाँनिर थियो? ठिमी होइन?
ठिमी होइन, यो कौशलटारभित्र हो कि।
कहाँ हो? कौशलटारभित्र बस नि त। कौशलटार छ।
थुम्पे छ नि, छ होइन?
ल म्याप हेर्दै जानुपर्छ। ओ कौशलटार, तल आफ्नो ब्याग, त्योभन्दा माथि बुढाको ब्याग। त्यही हो जस्तो लाग्यो रे, खोइ के हो। ला हेत्तेरिका, यो दाइले कहाँ लिएर हिँडेको यत्रो यो टायरहरू यार, केमा युज हुन्छ र यस्तो पुरानो टायरहरू? कति लामो जाम हो बे, आँखाले पनि भ्याएन कि कहाँसम्म छ ल हेर्नु त यो। आम्मामामामा, यो त खुलेर पनि फेरि लास्टमा बसिन्छ जस्तो छ। यहाँ फेरि लेन क्रस गर्ने बित्तिकै चिट काटिहाल्छ। यो खुट्टा छ नि, यो उतापट्टि राख्ने बित्तिकै पनि चिट सकियो। ट्याक्क यो मार्क गरेको यताभन्दा भित्रै बस्नुपर्छ। यही डेभिलवाला भाइको पछाडि बस्नु पर्यो। डेभिल लुक्समा पुरै। हाम्रो राष्ट्र सेवकहरू कहाँ चाहिँ दङ्गा नियन्त्रण गरेर आउनुभयो कि जान लाग्नुभयो हो कि केही न केही त हो। अगाडि जाम हेरेर थाहा पाइसक्नुभयो होला म कहाँ पुगेँ भनेर। यो हो कोटेश्वर। कोटेश्वरको जाममा हजुरहरूलाई स्वागत छ। उफ, मजाले चिसो पिइरहेको रहेछ। माथि टाउकोमा के घुमेको त्यसको? लिम्का हो क्या, लिम्का। ल यहीँ बसौँ कि अझै अगाडि जाउँ, अलिकति अगाडि जाउँ क्या। ल यहाँनिर चाहिँ बसौँ। खुल्यो क्या हो, सबै हिँड्न खोजिरह नि त। ए खुलेछ नि त। यस्तो भइदियो त अनि कति रमाइलो हुन्थ्यो। आउने झ्याप्प एकछिन बस्ने हिँडिहाल्ने। यस्तो फेरि कहिलेकाहीँ चिट्टा पर्छ नि, फेरि सधैँ हुँदैन नि गाइज। ठ्याक्क अहिले चिट्टा परेर यस्तो भयो, नत्र 4-5 मिनट झेल्नै पर्थ्यो फेरि। भयो, ल हस्, धन्यवाद। बहुत टाढाको एसेप भयो यार केटा हो। हात्तीगौडा बुढा नीलकण्ठ। आमामामा, यहाँबाट कति बज्यो? 7 बज्यो। पुग्दा ओर्दा 8, त्यहाँबाट फर्किँदा 9, ठिक्क हुन्छ टाइम। फोन गरौँ न होइन, खै त फोनै रिसिभ गर्नुहुन्न। हेलो हजुर, ए म आउँदैछु ल, लोकेसनमै बस्नु ल। हस् हस् ल, यति भएपछि ढुक्क। आमा लोकेसन पनि कति टाढा हो? 2 किलोमिटर टाढा, जानै पऱ्यो अब। ल गाइज लाग्यो बुढा नीलकण्ठतिर। पहिला त लिन जाउँ होइन। के अरे बुढा नीलकण्ठ होइन? ए त्यही त, भ्लगमा आउने भयो अरे। अनै देखिरहेको रहेछ पिल पिल पिल। यसलाई पनि बन्द गरिदिनु पऱ्यो अब। बस्नुभयो?
ओहो छिटो पो जाने, छिटो जाने
हजुर हजुर, अलिकति हतार छ कि।
हो र? म फेरि बिस्तारै चलाउँछु,
बिस्तारै चलाउनुहुन्छ बाइक भएन।
पुगिहालेँ।
गाह्रो हुनुहुन्छ र बुझेको बाटो गाह्रो हुनुहुन्छ र
हजुर कताको उता भने? यतैबाट ठिक हुन्छ होला, नजिकै हुन्छ होला। हजुर कताबाट हिँडिराख्नुहुन्छ
म उता पूर्व बाटो त्यो बाटो।
हो? ल ठिक छ, त्यतैतिरबाट जाउँला।
काम गर्नु।
केमा जब गर्नुहुन्छ हजुर?
हजुर, म बिजनेस कन्सल्टेन्सीमा।
हजुरको केमा जब हो? ए बिजनेस कन्सल्टेन्सी। ल गाइस, को हो यो श्रीयाना पत्ता लगाउनु त हजुरहरू? यत्रोको पत्ता लगाउने, यत्राको भने होला नि फेरि अर्को जान दिइरह त, किन नगएको यिनीहरू है? ल लाइटतिर पनि हेर्दैनन् कि क्या हो मान्छेहरू यार। अलिअलि पो चान्समा डान्स हान्न छोडेर चुप लाएर पो बस्तिर रहेछन्। हो यसरी हिँड न। ओ ठ्याक्क खुल्यो। अनि 2 मिनटमा आउँछु ल, 2 मिनटमा आउनै पर्यो। 10 सेकेन्ड, 12, 15, अझै दौड। 2 मिनटमा आउँछु ल, रोकिनु ल एकैछिन भनेपछि के गर्ने, रोकिनै पर्यो होइन। अघि त हतार छ बेसरी कुदाउनु रे, अनि अहिले चाहिँ बाटो बाटोमा रोक्दै हिँड्ने, के हो यस्तो तरिका? अझै जोडले दौडिनु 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 भयो।
नहाल्छु आज मैले
ढिलो भयो भन्दै हुनुहुन्थ्यो, झन् बाटो बाटोमा बस्दै हिँड्नु भएको अनि।
होइन, लिनै पर्ने थियो क्या त्यो।
ल ठिक छ।
दिदीलाई पछि पछि भेट्नु जानु लाग्छ, त्यही माथि दिदी इङ्गेजमेन्ट हुनु लाग्छ, खालि हात जानु भएन।
ए ल ठिक छ। यो देखेपछि दिदी खुसी भइहाल्नुहुन्छ, दिदी खुसी भइहाल्नुहुन्छ अनि।
हजुर, दिदीलाई खुसी बनाउनु चाहना।
मन्तर। ओ ब्रो धन्य लागेर।
किन?
ए हजुरको दिदी चाहिँ हो, दिदी चाहिँ हो, दिदी चाहिँ हो।
हजुर, अँ,
कस्तो भर्खरकै हुनुहुन्छ त दिदी त अनि।
किन म बुढो देखेँ क्या?
ल हस्, धन्यवाद। बुढोदेखि नै कसलाई चाहिँ रहर लाग्छ र होइन, अब जे छ त्यही देखेँ भन्ने त हो नि। मैले त दिदीलाई भर्खरको देखेँ, यस्तो रफ्तारमा आएँ, धन्यवाद पनि नभनिकन गएँ नि यार। त्यस्तो किन गर्छ यार। ल गाइज, राइड कम्प्लिट। टक्क अब अर्को एकजना बोकेर टाप। हेलो, ए म आउँदैछु ल, बस्दै गर्नु है। ल ल ल, यति भएपछि ढुक्क। उहाँ नै हो जस्तो लाग्यो, बाटोमा बसिरहेको कि को हो? हरिसिद्धि होइन? अँ एकैछिन है, एकैछिन एकैछिन म बाइक घुमाउँछु। ओहो बिदाबारी चलिरहेको रहेछ। लम्कते सुरत। हजुर हुन्छ बस्नु, बहुत दूर। ओएमजी चेकिङ, के को चाहिँ चेकिङ हो यार? मापसे हो कि बिलबुक लाइसेन्स हो? मापसे पो हो। रेडी पोजिसनमा बस्नु पऱ्यो खोलेर। दिदीलाई हतार छ जस्तो छ हामीलाई भन्दा नि बढी भयो।
यसमा तपाईँको यो भाइजर हो कि यो के हो, यसले चेक
भनी अब त मसिनले होइन हजुरले नै थाहा पाउने गरी फु फु फुक्दैछ। कस्तो कस्तो ठाउँमा बस्नुहुन्छ यार, ठट्ट हुन पनि सही हो। बापससित चेक गरेकै राम्रो। दारू खाएर किन चलाउने त नि बाइक, चलाउने नै होइन नि। यो बाटो हिँडिसकेपछि समुद्र तिमिल सेनाको पसल त सो गर्नै पर्यो, हेर्नै पर्यो के छ, बन्द छ खुल्लै छ त, बुढी छ कि छैन। बुढाबुढी दुईजनै रहेछ। बुढीलाई चाहिँ माथि राखेर आफू चाहिँ तल बसिरहेको रहेछ। मलाई मैसँग चाहियो फोटो। शङ्खमूलबाट पाटन प्रस्ताव। पहिला हामी छ्याङ खान आउँथ्यो गल्लीमा, तर यस्तो खतरा थिएन पाटनको गल्ली। ब्रोले कस्तो ब्यालेन्स मिलाएको भए, फोन एउटा हातमा, एउटा हातमा बाल्टी माथि चटपट। आउन त आइयो, अब कसलाई पो लिएर जाने हो।
यतातिर त आइरह हुन्छ, यतातिर त हुन्छ।
हजुर आउनु त आउँछ, मेरो घरतिरको नआउने होला फेरि।
घर कतातिर हो?
मेरो त शङ्खमूलै हो, शङ्खमूलै हो हुन चाहिँ।
कता? ए।
हस् धन्यवाद, गुड नाइट। बहिनीको हाँसो चाहिँ दामी रहेछ। राइड त कम्प्लिट भयो गाइज। कति बज्यो यार? लामा 9 बज्न लागिसकेको रहेछ यार। हैट अब अल्याङ मल्याङ गर्नु हुँदैन, अब घर चलिदिनु पर्छ टक्क हेरेर। ल गाइज म चाहिँ घरतिर लस्किएँ, केही सिप लागेन। ओए के हो होइन, उतैबाट केही सिप लागेन यार। लगभग आधा घन्टाभन्दा पनि बढी बसेँ, आउँदै आएन घरतिरको। टाटाडाको टाटाडाको मात्रै आइरहेको थियो। अब कहाँ यति बेला 9 बजे राति कहाँ लिएर जानु, फेरि वहाँबाट फेरि फर्केर आउनु पऱ्यो। त्यो गऱ्यो भने त रातभरि घुमे घुमे हुन्छ। त्यो हुनाले म चाहिँ घरतिर चलिदिएँ है। अब फेरि भोलि भेटौँला। आजलाई यति नै। मेरो काम पनि भ्याइयो, भ्लग पनि भ्याइयो, सबै भ्याइयो। हजुरहरूलाई धेरै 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 धन्यवाद भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। अनि अर्को कुरो गाइज, भिडियो लास्टसम्म हजुरहरूले हेर्नुहुन्न जस्तो लाग्यो यार मलाई। नत्र कमेन्ट समेन्ट गर्नुपर्ने यार। म यति धेरै रिक्वेस्ट गरेर हुन्छु हजुरहरूलाई, यसो कहाँबाट हेर्दै हुनुहुन्छ, केबाट हेर्दै हुनुहुन्छ होइन, कुन डिभाइसबाट हेर्दै हुनुहुन्छ, ल्यापटपबाट हो कि मोबाइलबाट हो कि फोनबाट हो कि, फोन र मोबाइल एउटै हो, टिभीबाट हो कि ट्याबबाट हो कि, यसो कमेन्टमा दर्शाउनु पर्यो गाइज है। ल गाइज, मोमो चाउमिन छोड्नुहोस्, समयमा सुत्नुहोस्, बिहानै उठ्नुहोस्, जुरुक्क मुत्नुहोस्, जिम जानुहोस्, जिन्दगी चङ्गा हुन्छ। त्यसपछि जहाँ मन लाग्छ त्यहीँ उडे हुन्छ। यति गरे हुन्छ है। ल गुड नाइट गाइज, बाई, भोलि भेट्नुपर्छ।